मजैले खानु है बाबा मलाई इन्द्रेणी लानु है, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
चौतारीको बर पलुलाई भर के इन्द्रेणी
दोहोरीको भाकामा माया, प्रेम, जीवन यावत कुराहरू हुन्छ, दुःख पीडाहरू पनि सबै पोखिन्छ, प्रेमहरू साटासाट गरिन्छ। अब त्योभन्दा त्यसरी गाउँलेहरूले कुरा काटेका होलान् जस्तो अनुभूति हुन्छ तपाईँलाई कि त्यत्तिकै काटे?
मलाई भइसक्यो सर, मलाई भइसक्यो। त्यो उसको गीतप्रति नै त्यो कुरा निस्केका हुन् होइन। तर त्यो चाहिँ अब एक हिसाबले मैले पनि भित्रबाट सोद्धाखेरि त्यो एक त त्यो नराम्रो पनि हिसाब हो, मैले नि हल्का बुझेको त छु। तर मान्छेले मसँग आएर डाइरेक्ट भने के
भनेपछि गाउँलेहरूले कुरा काटेको पनि अवस्था देखियो तपाईँले?
देखियो, मसँग उसले सामूहिक मसँग भने तेरो छोरी यस्तो भई यसरी गीत गाउँदै रहेछ, अब यस्तो त भनौँ न, त्यस्तो सुन्दाखेरि मलाई कता कता अचम्म पनि लाग्यो। हुन त ती नबुझेका पिँढीहरूले भनेका हुन् होइन। अहिलेको अवस्थामा त खासै भन्ने मान्छे त कोही जन्मेका छैनन्। पहिलाका बुढाखाडाले मलाई फेस टु फेस नै भने मसँग, तेरो छोरी यस्तो भई यसरी गीत भन्दै रहेछ, यस्तो त्यसको नराम्रो नतिजा रहेछ भन्ने कुरा गरे मसँग। ठिक छ, मैले त्यो आफ्नो मनभित्र राखेँ, छोरी त मेरो हो नि, मैले सुन्न त सबैको सक्छु नि होइन र। त्यसले गर्दा म आरामसँग हिँडिरहेको छु, मैले कसैको कुरा सुन्दैछु, त्यो मलाई केही पनि त्यसमा आपत्ति छैन। अब त्यो त तपाईँलाई अब अहिलेका पिँढीले त कुरा नगरौँ है, तपाईँलाई पहिलाका बुढाखाडाले त भन्छन् पनि फलानाको छोरी यस्तो भएर गई, यस्तो हुने भयो, यस्तो गीत गाउँदो रहेछ, यस्तो नराम्रो ढङ्गको रहेछ भन्ने कसै कसैले भने पनि छन्, मैले सुनि पनि रहेको छु होइन। तर अहिलेको पिँढी हामीले त्यो सोच्नु भएन हो कि भन्नुहोस् न। मलाई लाग्छ कि मेरो छोरी एकदम प्रतिभाशाली छ, उसले गीत गाएको छ, मलाई खुसी छ, रमाइलो छ। मैले कुनै गाउँलेलाई हेर्ने कुरो पनि भएन, कसैले राम्रो भने पनि होलान्, कसैले नराम्रो भने पनि होला, त्यो आफ्नो ठाउँमा रह्यो। पनि मलाई ठिक छ, मेरो छोरी एकदम राम्रो छ, जुन क्षेत्रमा ऊ गइरहेको छ त्यसमा म सहयोग पनि गर्छु, अगाडि पनि बढाउँछु, म त्यसमा निरन्तर दिन्छु।
ए मलाई हेर्न वहाँबाट धाउनु भो, कस्तो बिर्सा के।
ल गाउँ हो, केही फरक पर्दैन।
यहाँ भन्दा टाढा पो भाग्यछ, काखमा बस्न रमाइलो लागेछ, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
पढाउनुको लागि त नपढाउनु भन्ने कुरा पनि भएन, तर त्यहाँ बुझेर मात्रै पठाउनु पऱ्यो, कसको हातमा पठाउने, कसरी पठाउने। मैले दुःख सुख गरेर मेरो छोरीलाई यहाँ पढाइरहेको छु होइन। तब तपाईँलाई बोर्डिङमै पढाउनु पर्छ भन्ने छैन। अहिले 6 कक्षामा पढ्दैछिन् मेरो छोरी, तपाईँलाई चाहिँ सरकारी स्कुलमा, म त्यसमै सन्तुष्टै छु है। ठिक छ, त्यसमा पनि तपाईँलाई बुझेर मात्रै के हो, कस्तो हो, कसको हातमा पठाउने भन्ने हिसाबले चाहिँ त्यसमा सकिन्छ, अनौठो त केही पनि छैन। तर मेरो उमा हुनु पऱ्यो, त्यो अन्डरमा हुनु पऱ्यो। नानीको लागि मात्रै व्यवस्था गर्नु, त्यसमा म हुनु पऱ्यो बिचमा होइन त। म पठाउन सक्छु, तयार छु, तर मेरो हिसाबले चाहिँ जस्तो मेरो एउटा प्यारी छोरी मैले हजुरलाई भनिसकेँ, किन दोहोऱ्याउनु पऱ्यो। ठिक छ, त्यस्तै ठाउँमा त्यस्तो अवसर पाएदेखि म पठाउँछु नानीलाई, मेरो अन्डरमा हुनु पऱ्यो है। मैले कसैको अगाडि त्यसरी पठाउन सक्दिनँ, मेरो नजरमा हुनु पऱ्यो, मैले पठाउन सक्छु, त्यसमा केही पनि छैन, आपत्ति छैन। अब तपाईँले अहिले अचानक गएर उसले चाहिँ अस्ति हाम्रो यहाँ तिजको कार्यक्रम थियो, दर्खानी कार्यक्रम थियो, त्यसमा चाहिँ गएर उसले एउटा गायकसँग टक्कर लिएर गीत गाए। त्यसपछि उहाँ गायकले पनि उहाँको साथ लिनुभयो र हामीले पनि उहाँसँग पठाइदियौँ भने उहाँलाई हामीले मिसाइदियौँ भनौँ न। अनि त्यो हिसाबले चाहिँ अब अहिले छोरी राम्रै चर्चामा छिन्, मलाई खुसी छ, राम्रो छ।
बुवाले के के भन्नुहुन्छ नानु?
अब पढाइतिर पनि ध्यान दिनुपर्छ, गीततिर पनि ध्यान दिनुपर्छ भन्नुहुन्छ।
हो।
हजुर।
अनि सबैभन्दा बढी कसको माया लाग्छ तपाईँलाई, बाबाको कि मम्मीको?
भाइको लाग्छ।
बाबा मम्मीको लाग्दैन?
लाग्छ।
त्यसपछि बुवा छोरीलाई हामी एबिसी खबरमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
हजुर।
नमस्कार।
के छ बुवा, कस्तो लागिरहेछ? छोरी यति चर्चाको शिखरमा पुग्दैछिन्, उनको दोहोरी विश्व दुनियाँमा पुगिसक्यो, कस्तो लाग्छ एउटा बुवाको नाताले?
एकदम ठिक छ हजुर, म एकदम खुसी गौरव छु, उसको कला र गलाले गरेको कुरा हो होइन, म यसमा धेरै खुसी छु।
अब योभन्दा पहिले नानीको कला र गला बाहिर आएको थिएन, एक्कासी आयो, आउँदाखेरि तपाईँ अचम्ममा पर्नुभयो अथवा परिवारको कस्तो थियो प्रतिक्रिया?
त्यसको त मैले आफै नै फिल गरिरहेको छु, म आफै अचम्म परिरहेको छु। तर गाउन त नानीले पहिला पनि गीत गाउँथिन्, तर यो ठाउँमा पुगेको थिइनँ नानी है। तर अहिले भनौँ चर्चामा आइन्, म पनि अनौठो भएको छु, रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
नानु, धेरै गीत गायौ तिमीले, अब आज बाबाको काखमा हुँदा एउटा राम्रो गीत गाइदेऊ त, एउटा मिठो गीत।
अन्त माया लाको भए नलुकाउ भो तिमीले, मेरो जस्तै दिल हो उसको, नदुखाउ भो तिमीले, नदुखाउ भो तिमीले, तिमी र म बन्न सक्छौ बरु असल साथी, चोट पुर्याउनु हुन्न कहिले चोखो माया गर्ने माथि, चोखो माया गर्ने माथि। सबलाई दुख्छ काट्यो भने थाहा हुन्छ ढाट्यो भने, सबलाई दुख्छ काट्यो भने थाहा हुन्छ ढाट्यो भने, कति रोला उसको आत्मा तिमीले छोड्न आँट्यौ भने, तिमीले छोड्न आँट्यौ भने। धन्यवाद।
अब छोरीले धेरै पटक गीत गाउँथिन्, तपाईँले धेरै पटक छोरीको गीत सुन्नुभएको थियो होला। यति मिठो गाउलिन्, यति चर्चित होलिन् भन्ने तपाईँले सोच्नु भएको थियो कुनै दिन?
त्यो मेरो सपनामा पनि थिएन हजुर।
अब किनकि हाम्रो ठाउँमा, हाम्रो परिवेशमा अलिकति पैसा हुनेवाला, अलिकति पहुँच हुनेवाला मात्रै अगाडि बढ्न सक्छन्, प्रतिभा भएर मात्र हुँदैन भनिन्छ। अब छोरी र तपाईँहरूको पारिवारिक अवस्था त्यति उच्च छैन, त्यही पनि यो कठिनताका बावजुद छोरी चर्चामा भएकी छिन्, तपाईँहरूमा आशाको किरणहरू पनि पलाएका होलान् नि यति बेला।
छ सर, अब त्यो यस्तो नि त, अब हामीले त भन्नुपर्दाखेरि जस्तो मेरो छोरी नानीको गला छ, कला छ होइन, पारिवारिक अवस्था मेरो कमजोर नै छ। उही कुनै भनौँ न बाहिरबाट कुनै मिडियाहरूले, कुनै कलाकारहरूले अथवा बाहिरी सहयोगले चाहिँ केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ अलिकति मनमा आशा लागिरहेको छ।
अब छोरीलाई देश विदेशबाट भोलिको दिनमा कार्यक्रममा बोलाउनु होला, त्यति अवस्थामा अब छोरीलाई कसरी तपाईँहरूले उनलाई म्यानेज गर्नुहुन्छ, उनको समयलाई?
त्यो त मिलाउन सकिन्छ नि सर, त्यो त केही कुरो भएन होइन। तर यस्तो अब उहाँको अहिले मेरो छोरी नानीको चाहिँ तपाईँलाई खासै भन्दा अहिले विशेष त प्राथमिक भनेको सबभन्दा पहिले पढाइ हो होइन।
अब छोरीले हजुर,
अब पढाइलाई निरन्तर दिनु पऱ्यो, पढाइपछि उसको कला पनि छ आफ्नो ठाउँमा रह्यो होइन। तपाईँले पढाइ त भोलि पढ्छु भनेर पाएन नि, तपाईँलाई यो उसको क्षेत्र भनेको त तपाईँलाई भोलि गएर नि पाइन्छ, पर्सि नि पाइन्छ होइन, 2-5 वर्षपछि नि पाइन्छ। पढाइलाई चाहिँ उसले मेन निरन्तरता दिनु पऱ्यो, त्यसमा हामी नै उनै छौँ है। ठिक छ, त्यो अवसर आएको ठाउँमा चाहिँ त्यसमा केही हेरौँला, सकेसम्म म्यानेज मिलाउँला, तर सबभन्दा पहिला प्रथममा चाहिँ यसको पढाइ नै हो।
अब काठमाडौँबाट पनि तपाईँहरूलाई कार्यक्रमको लागि, इन्द्रेणीको लागि बोलाइ हुनुभएको छ। अब के छ त्यो कार्यक्रम, कतिसम्मको लागि तपाईँहरू काठमाडौँ बस्नुहुन्छ अथवा तपाईँहरूको प्लानहरू के छ?
2 दिनभन्दा सीमित हजुर, त्यसमा बरु म जाँदैन जाने है, किन मैले नानीको पढाइ बिगारेर जानु त मिल्दैन। एक दिन दुई दिन त्यसपछि म बरु जाँदैन जाने, त्यो छ त्यसमा।
अब इन्द्रेणीको कार्यक्रमले नानीलाई केही फाइदा होला भन्ने उद्देश्यले नै तपाईँहरू काठमाडौँ जाँदै हुनुहुन्छ। अब कृष्ण कँडेलजीसँग पनि कुरा गरिसक्नुभयो?
नै म उहाँसँग फेस टु फेस कुरा भएको चाहिँ छैन, मैले कोही मार्फत नै उहाँलाई खासै भन्दाखेरि मसँग चिनजान पनि छैन। कुनै मान्छेले चाहिँ मलाई म तपाईँलाई त्यहाँसम्म पुर्याउँछु भन्ने हिसाबले चाहिँ म त्यहाँ जान लागेको खासै भन्दाखेरि है, तर उहाँसँग मेरो खासै कन्ट्याक्ट छैन।
अब सुरुको अवस्थामा छोरी चर्चित हुनु पूर्व तपाईँहरूको पारिवारिक अवस्था कस्तो थियो? त्योभन्दा पहिलेको दृश्य त हामी कसैले देखेका थिएनौँ। तपाईँहरूले कस्तो लाग्छ, कसरी भन्नुहुन्छ त्यो कुरा?
फेरि भन्नु त सर एकपटक।
नै तपाईँहरूको पारिवारिक अवस्थालाई एकचोटि केलाइदिँदा कस्तो पारिवारिक हो तपाईँहरूको अवस्था, कसरी आउनुभयो यो अवस्थासम्म?
यस्तो छ, त्यसमा अब हाम्रो पारिवारिक अवस्था नाजुक नै कमजोर नै मान्छे हो होइन। अब छोरीले अब चाहिँ होइन गीत त उसले चाहिँ तपाईँलाई चाहिँ 9 वर्षदेखि भन्न थालेकी हो, तपाईँलाई बिहे व्रतबन्ध शादी पार्टीमा गर्ने यसो गीत सित गाउँथे, हामीले त्यसमा अब त्यस्तो नजर पनि राखेनौँ होइन। ठिक छ, अब नानी बच्चा हो गई भनी हुन्थ्यो।
हे तिहारमा त सबै थोक खानु है, बाबा मलाई इन्द्रेणी लानु है, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर, सबै थोक खानु है, बाबा मलाई इन्द्रेणी लानु है, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
अब बुवा, छोरीले योभन्दा पनि धेरै पहिलेदेखि गीत गाउँथिन्। अब परिवारमा कसैले गीत गाउँदैन, छोरीको यसरी कसरी आयो होला, यति कला गला कसरी आयो होला, कसरी जस्तो लाग्छ?
त्यो त सर म पनि आफै अनौठो छु है, अब हजुरले नै बुझ्नुपर्ने कुरा हो, मैले कसरी भन्न सक्छु अर्काको गला र कलाको कुरा होइन, त्यो अटोमेटिक कुदरती आउने कुरा हो। म पनि मेरो छोरी सानी नानी काखमा छिन्, यो मैले कुनै दिन पनि गाउन सकिनँ, आज छोरी यस्तो ठाउँमा पुगी यसरी गाउन सक्छिन्, त्यो उनको एउटा सरस्वती नै होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब मलाई पनि त्यो गीत कहिले कहिले पनि आएन, न उसको मम्मीले भन्छन्, अब कसरी गाइने भन्ने कुरो त अब त्यो कुदरतीलाई नै थाहा होला, मैले कसरी भन्न सक्छु त्यो त।
अब यति बेला तपाईँहरूलाई देश विदेशबाट हेर्नुहुन्छ, सहयोगीहरू कतिको मनहरू आइरहनु भएको छ नि, कतिको सहयोग गर्दै हुनुहुन्छ?
खासै सर सहयोग त त्यस्तो पर्लै होइन। हिजो आउनुभएको थियो हाम्रो एउटा सरी शिशिर भण्डारी सर आउनुभएको थियो, उहाँले पैसा नानीलाई चाहिँ यसो खर्च भनेर 5000 दिएर जानुभएको छ, त्यसमा म एकदम खुसी छु।
शिशिर भण्डारी।
अनि त्योभन्दा पहिला
थाहा भएन मलाई।
अनि हाम्रो भाग्य सर आउनुभएको थियो, उहाँले पनि रुपियाँ 2000 प्राप्त गरेर जानुभएको छ। अरू त खासै सर छैन त्यस्तो,
अब छोरीलाई भोलि युवानले
A1 मिडियाले। हजुर, A1ले पनि 2000 जति दिएर जानुभएको थियो। अनि
मिडिया बाहेक अरूहरूले कसैले दिनुभएको छैन?
नै छैन सर।
हाम्रो साथी .कमले पनि 1000 कि 2000 दिएर जानुभएको थियो।
अब छोरीलाई भोलि काठमाडौँमै स्कुलमा पढाइदिने, उहाँलाई उतै बसाल्ने त्यस्तो व्यवस्था मिल्यो भने उसलाई एउटा स्कलरसिपमा पढाइदिने भएपछि त्यो अवस्थामा छोरी जान तयार हुन्छन् अथवा पारिवारिक रूपमा कस्तो हुनेछ?
त्यो यस्तो अब त्यो त सर सोच्नै पर्ने कुरा हो होइन। त्यहाँ कस्तो छ पढाउँछु भन्दैमा मात्रै मैले मेरो प्यारी एउटा छोरी मात्र हो, मेरो चारवटा बच्चामा एउटा छोरी मात्र छ मेरो होइन, मेरो मुटु नै यही हो। त्यो पारिवारिक बुझेर मात्रै नै त्यसमा अगाडि बढ्न सकिन्छ, त्यो तपाईँले मैले तत्काल भन्न सक्दिनँ होइन। ठिक छ, अब त्यो केही कुरा भएन।
अब छोरीले योभन्दा पहिला धेरै ठाउँ गाउनुभयो, त्यसरी पुरस्कारहरू पाउनुभएको थियो अथवा त्यस्तो उहाँलाई बधाईहरू त्यस्तो आएका थिए पहिलाहरू, केही याद छ तपाईँहरूलाई?
होइन सर, उसले पैसा त पहिला पनि कमाइरहेको हो। जस्तो यहाँ गाउँमा तपाईँ बिहे व्रतबन्ध शादी पार्टी भनौँ न, त्यसमा जान्थिन्, गीत गाउँथिन्, कसैले 5000, कसैले 10,000, कसैले 15,000 पनि दिएर पठाएका हुन्। त्यहाँ हाम्रो छोरीको त्यो कलेक्सन भइराखेकै छ होइन, उसलाई नानीलाई पनि थाहा छ त्यो पहिलादेखि भएको। तर अहिले खास चर्चामा आयो भने चाहिँ तपाईँलाई भर्खर भर्खर नै हो, त्यही नै हो,
भनेपछि तपाईँहरूको पारिवारिक अवस्था नाजुकै छ। अब भोलिको दिनमा छोरीलाई उच्च शिक्षाको लागि पनि गाह्रो होला पैसा नभएपछि। अब छोरीलाई उतै काठमाडौँ बस्ने व्यवस्था अथवा तपाईँहरू सबैलाई त्यसरी व्यवस्था मिल्यो भने तपाईँहरू जान तयार हुनुहुन्छ?
त्यसमा तयार छु म। नै मेरो व्यवस्था गर्नु पर्दैन।